नमस्ते। ओके, गुरुबा ओम प्रकाश भट्ट युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी मित्रहरू सबैलाई एकदम हार्दिक स्वागत छ। Today I am going to discuss about different types of subsidiary books. त्यसमा पनि योभन्दा अघिल्लो भिडियोमा मैले सेल्स बुक, पर्चेज बुकको बारेमा र सेल्स अकाउन्ट, पर्चेज अकाउन्टको बारेमा डिस्कसन गरिसकेका छु। र अहिले डिस्कसन गर्ने भनेको पर्चेज रिटर्न बुक र सेल्स रिटर्न बुक के हो र यसमा के डिफ्रेन्स हुन्छ र यो पर्चेज रिटर्न अकाउन्ट र सेल्स रिटर्न अकाउन्टमा पनि के डिफ्रेन्सेस छ भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। So it purchase return account only records those goods which already we purchased from different suppliers. Due to some defective we have to return. किनभने हामीले अलरेडी पर्चेज गरेका छौँ र त्यो पर्चेज गरेको सामान ठिक आएन, टुटेको फुटेको बिग्रेको छ र हामीले किनेको भन्दा फरक सामान आयो भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। र there is a debit note. अब एउटा कुरा हामीले it is very important thing is that जस्तो पर्चेज बुक र सेल्स बुकमा इन्भोइस नम्बर हुन्थ्यो भने जस्तै यहाँ चाहिँ पर्चेज रिटर्न र सेल्स रिटर्न, पर्चेज रिटर्न बुकमा डेबिट नोट हुन्छ भने सेल्स रिटर्न बुकमा क्रेडिट नोट हुन्छ। र sales return book is prepared by the customer. यसले हामीले जसलाई सामान बेच्यौँ त्यसले बनाउँछ र हामीलाई पठाइदिन्छ। र पठाउँदाखेरि उसले के गर्छ भने हामीले पठाएको सामान फिर्ता आयो भने सामान आयो तर रिसिभेबल अमाउन्ट घट्छ। अब now the different thing is that purchase return book it is prepared by the कसले बनाउँछ, कस्टमरले बनाउँछ, बिजनेसले, हामीले बनाउँछौँ, हामी बिजनेस हो भने बिजनेसले बनाउँछ। कसलाई पठाउँछ, सेल गर्ने मान्छेलाई पठाउँछ। र त्यहाँ डेबिट नोट हुन्छ इन्स्टेड अफ इन्भोइस नम्बर। र डेबिट नोटले it reduce the payable amount, हामीले दिनुपर्ने अमाउन्ट, किनकि पर्चेज गऱ्यौँ भने पेमेन्ट गर्नुपर्ने हुन्छ, सामान फिर्ता आयो भने यसले के घटाउँछ त, हाम्रो पेएबल अमाउन्ट रिडक्सन गर्छ। Very important thing. अब यसको के इन्ट्री हुन्छ भने जस्तो if goods return to someone, return to someone, return to XYZ company भइदियो भने XYZ company account debit to purchase return हुन्छ यसको इन्ट्री। सो पर्चेज डेबिट भयो भने purchase return is always credit. Purchase debit, purchase return credit अकाउन्टमा हामी टु XYZ company भनेर लेख्छौँ। र किनकि purchase debit, purchase return credit, sales credit, sales return चाहिँ डेबिट हुन्छ। यसरी हामी यहाँबाट ब्यालेन्स निकाल्छौँ, balance transfer to trial balance. र अलवेज यसको चाहिँ पर्चेज रिटर्नको क्रेडिट ब्यालेन्स नै हुन्छ। पर्चेजको debit balance, purchase return credit balance, sales credit balance, sales return debit balance हुन्छ। सिमिलरली अब यहाँ हामीले के बुझ्नु पर्यो भने सेल्स रिटर्न बुक पनि it is prepared by the customer. Already we sell goods, already we sold goods to someone र ड्यु टु डिफेक्टिभ टुटेको फुटेको आयो भने त्यो कस्टमरले पनि हामीलाई सामान पठाइदिन्छ। र सेल्स रिटर्न बुकमा क्रेडिट नोट लेख्छौँ भने पर्चेज रिटर्न बुकमा डेबिट नोट भनिसक्यौँ। Credit note it is prepared by the customer and send to us, हामीलाई पठाउँछ, हामी बिजनेस हो भने हामीलाई पठाइदिन्छ। र it reduces the receivable amount, हामीले अलरेडी बेचेको सामान फिर्ता आयो भने सामान फिर्ता आउँछ र यसले हामीले पाउनुपर्ने पैसा पनि के गर्छ, घटाइदिन्छ। So very important thing is that sales credit हुन्छ भने सेल्स रिटर्न डेबिट हुन्छ है। जस्तो टु कुनै XYZ ABC company भनेर लेख्छौँ, जस्तो purchase return credit, sales return debit, purchase debit, purchase return credit हुन्छ। यसरी हामीले विभिन्न अकाउन्ट बनाउँछौँ र अकाउन्टको बेसमा हामीले के बनाउने हो, ट्रायल बनाउने हो। So these are the very important for exam point of view, किनकि विभिन्न लेभलमा प्लस टूदेखि ब्याचलरसम्मका विभिन्न स्टेपमा हामीले सब्सिडारी बुक पढ्नुपर्ने हुन्छ। यस्तै विभिन्न विदेशी युनिभर्सिटीमा त यो मास्टर्स लेभलमा पनि विभिन्न सब्सिडरी बुकहरू मेन्सन गरेको देखिन्छ। त्यसरी त्यहाँ हामीले डिस्कसन गर्नुपर्ने विभिन्न purchase book, sales book discussion गरिसकेका छ। मेरो अघिल्लो भिडियो हेर्नुहोला, सुन्नुहोला राम्ररी। यहाँ चाहिँ पर्चेज रिटर्न बुक र sales return book, already purchase गरेको सामान टुटेको फुटेको बिग्रेको बढी सामान आयो भने यसलाई हामीले रिटर्न गर्छौँ, त्यहाँ डेबिट नोट हुन्छ, यसले पेएबल अमाउन्ट घटाउँछ। यहाँ चाहिँ हामीले सेल गरेको सामान फिर्ता आयो, त्यहाँ क्रेडिट नोट भयो। र यहाँनिर चाहिँ हामीले विभिन्न सामान चाहिँ फिर्ता आयो भने यसले हाम्रो रिसिभेबल अमाउन्ट घटाउँछ। पर्चेज डेबिट हुन्छ भने पर्चेज रिटर्न क्रेडिट हुन्छ, सेल्स क्रेडिट हुन्छ भने सेल्स रिटर्न डेबिट हुन्छ। यसरी हामीले बनाउँछौँ। बनाइसकेपछि यसको बेसमा हामी के बनाउँछौँ, लेजर बनाउँछौँ। सो यसको बेसमा ट्रायल बनाउँछौँ। So this is very important for all level of the students. Very simple सानो भिडियो, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनकि मैले सामान्य पर्चेज रिटर्न, सेल्स रिटर्न र हामीले अकाउन्ट कसरी बनाउँछौँ भन्ने कुरो डिस्कसन गरिसकेका छु। र पर्चेज बुकमा डेबिट इन्भोइस नम्बर हुन्छ भने इन्भोइस नम्बरको ठाउँमा यहाँ चाहिँ हामी डेबिट नोट लेख्छौँ। अरू सेम फर्मेट डेट हुन्छ, पार्टिकुलर हुने भयो र इन्भोइस नम्बरको ठाउँमा डेबिट नोट लेख्छौँ। अरू अमाउन्ट त्यसरी क्यालकुलेसन गर्छौँ। यहाँ पनि डिस्काउन्ट यहाँ पनि हामीले के बुझ्नुपर्छ भने यदि डिस्काउन्ट छ भने, discount means this is credit trade discount छ भने हामीले अमाउन्ट क्यालकुलेसन गर्दाखेरि सबै स्टेपबाट पर्चेज बुकबाट पनि डिस्काउन्ट घटाउँछौँ, पर्चेज रिटर्न बुकबाट पनि डिस्काउन्ट घटाउँछौँ, सेल्स बुकबाट पनि डिस्काउन्ट घटाउँछौँ अनि सेल्स रिटर्न बुकबाट पनि डिस्काउन्ट घटाउँछौँ। किनकि डिस्काउन्ट भनेको रिड्युस भएको, रिडक्सन भएको अमाउन्ट हो र जसले अलरेडी घटाइसकेका हुन्छ। रिटर्न गर्दा पनि हामी total quantity, total mark price लेख्छौँ र त्यसमा डिस्काउन्ट छ भने घटाएर हामी बनाउँछौँ। त्यसैले भेरी सिम्पल, एकदम सजिलो हो। पर्चेज बुक सेल्स बुक चाहिँ थाहा भयो भने, पर्चेज एकाउन्ट सेल्स एकाउन्ट थाहा भयो भने ठ्याक्कै त्यहीसँग रिलेटेड त्यसको अपोजिट यहाँ लेख्छौँ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you, thank you very much.